हेलो, नमस्ते साथीहरू, welcome back to my channel. अनि आज चाहिँ म एकदम सिम्पल भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। अनि म चाहिँ आज बनाउन गइरहेको छु लोकल कुखुराको मासु। र हजुरहरू र मेरो तरिका कतिको सेम रहेछ है मासु बनाउँदा, हेरौँ ल, को कसको सेम हुन्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि सुरुमा म राख्छु तेल। तेल राखेपछि राख्छु म काटेर राखेको प्याज। अनि प्याजलाई चाहिँ खैरो हुने गरी भुट्छु। अनि त्यसपछि राख्छु काटेर राखेको टमाटर। टमाटरलाई चाहिँ आधी काँचो आधी पाकेको गरी पकाउँछु म चाहिँ। अनि आधी चाहिँ सुरुमै पाक्छ, आधी चाहिँ पछि मासु राखेपछि मासुसँगै भुटिन्छ। सो मैले चाहिँ टमाटरसँगै सबै मसलाहरू राख्ने गर्छु। नुन, बेसार र जिरा धनियाँको पेस्ट मैले सबै यहीँ राखिसकेको छु। टमाटरसँगै यही सुरुमै राख्ने गर्छु। ल, यसलाई मिक्स गर्छु, राम्रोसँग चलाउँछु। अनि चलाइसकेपछि यसलाई चाहिँ हल्का पाक्न दिन्छु। अनि पाकिसकेपछि मैले यसमा राख्छु मासु। अनि मासु राखिसकेपछि नि यसलाई राम्रोसँग चलाउनुपर्छ। अनि सबै मसला राम्रोसँग मासुमा, एउटा एउटा मासुमा लाग्नुपर्ने हुन्छ है। अनि हजुरहरूले एक्स्ट्रा मसला, हजुरहरूलाई मनपर्ने मसला एड गर्न सक्नुहुन्छ। यो त म हरेक भिडियोमा नै भनिरहेको हुन्छु। इफ हजुरहरूले मेरो अरू भिडियो पनि हेर्नुभएको छ भने त्यहाँ सुन्न सक्नुहुन्छ यही डाइलग। अनि मैले यसलाई छोपेर राख्छु मासुलाई। अनि छोपेर राखेर हेरेपछि यस्तो भइसकेको थियो, यसको बोसो पिग्लिएर यस्तो भइसकेको थियो, हेर्न सक्नुहुन्छ हजुरहरू। अनि यसको बास्ना चाहिँ आहा क्या बसाइरहेको थियो, वा। अनि खै किन हो, मलाई लोकल मासु भनेपछि गाउँघरको लास्टै याद आउँछ के, I don't know किन हो, बट आउँछ। अनि यत्तिको भइसके। अब हाम्रो मेन इन्ग्रिडियन्ट गोल्डी मसला त राख्नु नै पर्यो। अनि लोकल कुखुराको मासु भनेपछि वाउ, झोल त अनिवार्य हुनुपर्छ है साथीहरू। अनि यसको झोल चाहिँ मलाई एकदम मनपर्छ। अनि बास्ना पनि एकदम मिठो आइरहेको छ। अनि हेर्न सक्नुहुन्छ भाइको रियाक्सन, उसलाई पनि एकदम मिठो लाग्यो रे। यो चाहिँ फेक रियाक्सन होइन है, उसले आफैले दिएको रिभ्यू हो यो चाहिँ। हेर्न सक्नुहुन्छ, उसले पनि मासु खाएर पनि वाउ भनिरहेको छ। सो हजुरहरू र मेरो कतिको म्याच भयो बनाउने तरिका, कमेन्ट गर्नु ल। Bye bye, thank you for watching, see you next video, bye.